नागरिक संवाद।
नमस्कार, कार्यक्रममा स्वागत छ। म सागर नेउपाने। आजको कार्यक्रममा मसँग अतिथि हुनुहुन्छ पछिल्लो दिन नेपाली कंग्रेसको राजनीतिको बारेमा विश्लेषण गराउँदै आउनुभएका विश्लेषक सुदर्शन आचार्य र उहाँसँग कुरा गर्न लागेको विषय हो महासमिति बैठकपछिको नेपाली कंग्रेस र उसको आगामी दिनका चुनौती बारेमा। मङ्सिर 29 गतेदेखि 8 दिन बसेको नेपाली कंग्रेस महासमिति बैठकले पार्टीलाई नयाँ उचाइमा पुर्याएको नेताहरूले दावी गरेका छन्। सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल बीच त लप परेको समेत सुनाएका थिए। तर महासमिति बैठकमा जसरी आगामी राजनीतिको बारेमा छलफल हुनुपर्थ्यो त्यसो हुन नसकेको भन्दै केही नेताहरूले असन्तुष्टि पनि जनाएका थिए। यस्तो अवस्थामा महासमिति बैठकपछि कंग्रेस नयाँ उचाइमा पुग्ला कि गुट उपगुटकै वरिपरि घुमिरहला? कंग्रेसको राजनीतिक कार्यदिशा बनाउनेदेखि आगामी राजनीतिको रणनीति तय गर्न महासमिति बैठक कतिको प्रभावकारी भएको देखिन्छ? आजको कार्यक्रममा हामी विश्लेषक सुदर्शन आचार्यसँग यिनै विषयमा केन्द्रित रहेर कुरा गर्नेछौँ। उहाँ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। आचार्यज्यू, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
8 दिन बसेर सकिएको कंग्रेस महासमिति बैठकपछि पार्टी कतिको तङ्ग्रिएको अवस्थामा पुगेको पाउनुभयो?
महासमिति बैठकले जम्मा एउटा मात्रै सन्देश दिन सफल भयो। त्यो सन्देश भनेको महासमिति नाम गरेको खड्गो, जो पार्टी सभापति वा पार्टीको नेतृत्वले खड्गोको रूपमा लिँदै आएको त्यो खड्गो पार गर्यो। नेपालको पछिल्लो समय जारी नेपालको संविधान अनुसार महासमिति बैठकले आफ्नो विधानलाई संविधानको फर्मेट अनुसार ढाल्ने बाहेक राष्ट्रिय राजनीतिमा नेपाली काङ्ग्रेस जस्तो एउटा नियो राजनीतिक शक्तिका रूपमा देखिएको राजनीतिक दलले जुन प्रकारको राष्ट्रिय राजनीतिमा एउटा सन्देश दिन सक्नुपर्थ्यो, तपाईँलाई एउटा सानो उदाहरणसहित म प्रस्तुत गरेर भनौँ। हिजो विश्वेश्वर प्रसाद कोइराला पञ्चायतको मूलधार, पञ्चायतको फ्रेम, पञ्चायतको राजनीतिभन्दा बाहिर हुनुहुन्थ्यो, तर पनि राष्ट्रिय राजनीति विश्वेश्वर प्रसाद कोइरालाको वरिपरि घुमिरहेको थियो। तर आज नेपाली काङ्ग्रेस राष्ट्रिय राजनीतिको फ्रेमभित्र छ, नेपाली कङ्ग्रेस यो संविधानको फ्रेमभित्र छ, संसदको फ्रेमभित्र छ। तर नेपाली कङ्ग्रेसले मुलुकका लागि जुन दिशा निर्देश गर्नुपर्थ्यो त्यो दिशा निर्देश गर्न सक्यो, यो महासमिति बैठकले दिशा निर्देश गर्न सक्यो भन्ने म्यासेज दिएको कम्तीमा मैले पाएको छैन, मैले पाइनँ।
तपाईँले राष्ट्रिय राजनीतिमा जुन सन्देश दिनुपर्थ्यो कङ्ग्रेसको महासमिति बैठकपछि त्यो भएन भनेर भन्नुभयो, कतातिर सङ्केत हो यो?
जस्तो म तपाईँलाई एक दुईवटा उदाहरण दिउँ। आजका मितिमा सत्तारूढ दलले, नेकपाको दुई तिहाईको सरकारले नेपाली जनताका बीचमा निर्वाचनको समयमा जुन राष्ट्रवादको झन्डा उठायो, निर्वाचनका समयमा अनेक अनेक सपना बाँडिए, त्यो सपनाका बारे मैले तपाईँलाई धेरै विस्तृत विवरण केही दिनु पर्दैन। यदि त्यो बाँडेको सपना कार्यान्वयन हुन्थ्यो भने आजभन्दा ठिक 2 दिन अगाडि तपाईँ हाम्रो आफ्नै पानी जहाजमा हामी सर नेपालको यात्रा गर्न सक्थ्यौँ। रेलको कुरा छोड्नुहोस्, पानी जहाजको कुरा छोड्नुहोस्, तपाईँको हत्या, हिंसा र बलात्कारका यति यति दर्जनौँ घटनाहरू छन्। यी घटनाहरूको बारेमा सत्तालाई सच्याउनका निम्ति, सत्ताले गरेका गलत क्रियाकलापलाई सच्याउनका निम्ति, सत्ताले बोलेका हावादारी गफलाई सच्याउनका निम्ति, सत्ताले बोल्दै आएका, गर्दै आएका र एउटा संविधान विधि पद्धतिभन्दा बाहिर पुगेर बोलेका अभिव्यक्तिलाई सच्याउनका निम्ति अर्को उदाहरण म तपाईँलाई प्रस्तुत गरौँ। सत्तारूढ नेकपाका दुई अध्यक्ष मध्येको एक अध्यक्षले यदि आज कम्युनिस्ट मुलुकमा कम्युनिस्ट शासन हुन्थ्यो भने ड्याम ड्याम निर्णय लिन सकिन्थ्यो भन्नुभयो। ड्याम ड्याम निर्णय भनेको यो लोकतन्त्रमा हुँदैन। लोकतन्त्रमा विधि अनुसार निर्णय हुन्छ, लोकतन्त्रमा पद्धति अनुसार निर्णय हुन्छ र लोकतन्त्रमा बहुमतको निर्णय हुन्छ र अल्पमतले त्यसलाई स्वीकार्नुपर्छ। भनेको यी यावत कुराहरूलाई चिरफार गर्नका निम्ति वा सत्ता सचिँदैन भने संसदबाट र सडकबाट र सञ्चार माध्यमबाट, तीनवटा माध्यमबाट सत्तालाई सच्याउनका निम्ति नेपाली काङ्ग्रेस काबिल छ, नेपाली काङ्ग्रेस त्यसका निम्ति सक्षम छ भनेर जुन सन्देश दिनुपर्थ्यो महासमिति बैठकमा, त्यो सन्देश दिन सकेन। महासमिति बैठकमा पेश भए तीनटा, एउटा आर्थिक एजेन्डा मूल रूपमा, अर्को साङ्गठनिक र अर्को राजनीतिक, तीनटा एजेन्डा बाहेक विधानको कुरा गर्नुहुन्छ भने अन्तिम अन्तिम दिन विधान आयो, विधान पास भयो भनियो, त्यो पार्टीको आन्तरिक रूपमा पार्टी सञ्चालनका लागि आउने एउटा दस्तावेज हो। काङ्ग्रेसको विधान कस्तो आयो भन्ने त्यो शुद्ध काङ्ग्रेसलाई मात्रै धेरै असर गर्ला, धेरै फाइदा बेफाइदा जोड घटाउका कुरा होलान्। तर काङ्ग्रेस पार्टी जस्तो एउटा मूलधारको राष्ट्रिय राजनीतिमा रहेको र मुलुकलाई नै लिड गर्नुपर्ने पार्टीले महासमिति बैठकमा उसले छलफल गराएको एजेन्डा भनेको राजनीतिक, साङ्गठनिक र आर्थिक एजेन्डा।
यो एजेन्डामा मूलत खास गरी तपाईँको अझ राजनीतिक एजेन्डा, यो राजनीतिक एजेन्डामा मुलुकलाई दिशानिर्देश गर्ने खालका विषयमा विहङ्गम छलफल हुनुपर्थ्यो। मुलुकभरिका नेतृत्वगण, महासमिति सदस्य भनेको भोलिको पार्लियामेन्टका मेम्बर हो, कतिपय आज पनि पार्लियामेन्टका मेम्बर हुनुहुन्छ, पार्टीको सेन्ट्रल कमिटीमा पुग्ने व्यक्तित्व हो। ती व्यक्ति बसेको एउटा फोरममा असाध्यै घनीभूत रूपमा चाहिँ तपाईँको राष्ट्रिय राजनीतिलाई अगाडि लैजाने खालको र सत्तालाई सच्याउने खालको छलफल हुन पर्थ्यो, हुन सकेन। र यो मैले खास गरी कतातिर सङ्केत गर्नुभयो या कतातिर लक्षित हो त मैले भन्नुभयो, पार्टीको नेतृत्व भनेको समग्र नेतृत्व, म शेरबहादुर देउवा वा रामचन्द्र पौडेल वा कृष्णप्रसाद सिटौला वा महामन्त्री द्वय वा उपसभापति द्वय, म कसैका प्रति पनि व्यक्तिगत रूपमा भन्न चाहन्न। समग्र पार्टीको नेतृत्वले आजका मितिमा महासमिति बैठकमा छलफल गराउनु पर्ने एजेन्डा उप छलफल गराएर सत्तालाई पनि सच्याउने र आफू पनि सचिएर जनताका बीचमा जाने जुन एजेन्डा उप छलफल हुन पर्थ्यो त्यो आशालाग्दो तरिकाले छलफल हुन सकेन।
तर राजनीतिक कार्ययोजना बनाउने कुरामा तपाईँले यति धेरै असफलताको कुराकानी गरिरहँदाखेरि जसरी नेपाली कङ्ग्रेस योभन्दा अगाडि चल्दै आएको थियो त्यो प्रवृत्तिमा त अलिकति सुधार भएको छ। हामीले नकारात्मक मात्रै भएर हेर्ने त होइन होला नि, किनभने संसदको गणपूरक सङ्ख्या हेर्ने हो भने पनि त अलिकति निम्छरो पारामै छ कङ्ग्रेस। अनि तपाईँले जे अपेक्षा गर्नुभएको छ त्यो त महासमिति बैठकबाट मात्रै होइन नि, कङ्ग्रेसको संसदीय दलको बैठक पनि बस्न पर्ला। त्यसका लागि त त्यहाँबाट हुने निर्णयहरू महासमिति बैठकबाटै निर्णय हुनुपर्छ भन्ने केही छ र?
होइन, तपाईँले ठिक प्रश्न उठाउनुभयो, तर तपाईँको प्रश्नको मैले कुन हिसाबले म मेरो आफ्नो जवाफलाई म प्रस्तुत गर्छु भन्दा नेपाली कङ्ग्रेसको राष्ट्रिय महाधिवेशन पछिको सबैभन्दा ठुलो निकाय भनेको महासमिति बैठक हो। केन्द्रीय समिति पनि महासमिति बैठकबाट वा राष्ट्रिय महाधिवेशनबाट गाइडेड हुन्छ र महासमिति बैठक भनेको आजका मितिमा महासमिति बैठकले मुलुक सञ्चालन, पार्टी सञ्चालन, लोकतन्त्र वा गणतन्त्र जे भन्नुहोस्, पछिल्लो हामीले प्राप्त गरेको उपलब्धिको संस्थागत विकास, सङ्घीयताको कार्यान्वयन हामीले भन्दै आएछौँ नि त। तपाईँको जस्तो नेपाली कङ्ग्रेसले भन्दै आछ नि त, नेपाली कङ्ग्रेस के भन्छ भने तपाईँको 7 सालको राणा शासन फाल्दा होस् वा 62-63को आन्दोलन होस् वा 46 सालको पञ्चायत फाल्दा होस् वा मुलुकलाई गणतन्त्रमा लैजाँदा होस्, नेपालका हरेक परिवर्तनको नेतृत्वदायी भूमिकामा नेपाली कङ्ग्रेस छ। नेपाली कङ्ग्रेसका कारणले यो मुलुकका हरेक परिवर्तन चाहिँ नेपाली कङ्ग्रेसको कारणले भयो। र खास गरी तपाईँको एउटै राजनीतिक दललाई एउटै मुलुकमा यति धेरै परिवर्तनको एजेन्डाको भारी परिवर्तनको एजेन्डाको एउटा संवाहक शक्तिको रूपमा चाहिँ एउटै राजनीतिक दल देखा पर्यो। यो भनेको नेपाली कङ्ग्रेसको इतिहासमा तपाईँको गर्विलो खातामा रहेको यो पुँजी हो, सम्पत्ति हो, यावत कुरा भनिन्छ। हो, त्यही दलले आगामी दिनमा तपाईँको दुई तिहाईको वास्तवमा भन्ने हो भने सिङ्गो विश्व समुदाय, सिँगै विश्व तपाईँको एउटा उदारीकरणमा, एउटा लोकतान्त्रिक धारमा अगाडि बढिरहेको अवस्थामा नेपाल जस्तो मुलुकमा चाहिँ आफूलाई गणतन्त्रवादी वा साम्यवादी वा तपाईँको चाहिँ साम्यवाद मार्फत साम्यवादमै मुलुकलाई लैजानका लागि हामी अग्रसर छौँ भनिराखेको राजनीतिक दललाई दुई तिहाई किन दिए, त्यसका बारे छलफल गर्नुपर्छ कि पर्दैन? काङ्ग्रेस कहाँ चुक्यो, हाम्रो एजेन्डा कहाँ चुक्यो? हामी प्रत्येक
तपाईँले भने आधारमा हेर्दाखेरि त त्यसो भएदेखि चुनावमा पराजयको कारण पनि खोज्न पर्छ होला। जसले अन्तर्घात गरेर विश्वासघात गरेर हराए उनीहरूलाई कारवाही पनि गर्न पर्थ्यो होला।
म तपाईँले प्रश्न उठाउँदै गर्दा तपाईँले उठाउनु खोज्नु भएको कुरालाई नै म सम्बोधन गर्छु। चुनाव हारको कारण खोजिनु पर्थ्यो कि पर्दैन थियो? चुनावमा तपाईँको यो हामी किन हार्यौँ, हामीले टिकट वितरणमा संसदीय समिति निर्माण गर्दा विधान विपरीत हामी किन गयौँ, किन तेरो र मेरो भन्ने हो, किन एउटै परिवार, धेरैवटा म तपाईँलाई धेरैवटा उदाहरण दिन सक्छु, एउटै परिवारका मान्छेलाई किन धेरै ठाउँमा चुनाव लडाइयो, किन टिकटमा यस्तो भयो? यो एउटा पार्टीले वैचारिक रूपमा वा पार्टीले साङ्गठनिक रूपमा वा पार्टीले प्रचारका रूपमा आवश्यक मेटेरियल्सहरू मुलुकको दूर दराजसम्म किन पुर्याउन सकेन? हरेक परिवर्तनको नेतृत्व गर्ने हामी काङ्ग्रेस, हामीले परिवर्तनको नेतृत्व हामीलाई त्यसको अभिभारा हामीलाई दिँदै गर्दा सत्ताको अभिभारा पनि तपाईँहरूले हामीलाई दिनुपर्छ। र आगामी यो मुलुकका लागि यति वर्षमा यो परिवर्तनबाट यो मुलुकलाई यहाँ पुर्याउँछौँ भन्ने खालको तपाईँको राजनीतिक एजेन्डा पास भइसकेपछि मुलुकलाई आर्थिक क्रान्ति मार्फत हामी कहाँ पुर्याउँछौँ अथवा हामीले यो ठाउँमा पुर्याउँछौँ भन्ने एजेन्डा किन प्रस्तुत हुन सकेन?
तर आचार्यज्यू यहाँनिर बितेका हजुर,
यो यी विषयमा विहङ्गम बहस हुनुपर्थ्यो कि पर्दैन थियो भन्ने मेरो मूल प्रश्न त्यहाँनिर हो।
तर आचार्यज्यू बितेका कुरालाई कोट्याएर मात्रै बस्ने कि अब नयाँ ढङ्गबाट नयाँ सिराबाट पार्टीलाई अगाडि बढाउने भन्ने पनि त हो।
नै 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 एकदमै ठिक। तपाईँको हामी अगाडि बढ्ने त नयाँ ढङ्गले नयाँ सिराबाट हो।
तर समीक्षा भनेको त बितेकै कुरा कोट्याएर कहाँनिर हाम्रो कमजोरी भयो, अब त्यो कमजोरीलाई कहाँनिरबाट हामीले सच्याउने। समीक्षा त विगतको बाटै हो नि, इतिहासकै हो नि समीक्षा गर्ने। इतिहासबाट सिकेका कुराहरूलाई समीक्षा गर्दै वर्तमानमा तपाईँको हामीले देखेका भोगेका कुराहरूलाई समीक्षा गर्दै भावी हाम्रा नीतिहरू तय गर्ने हो नि त। जस्तो लोकतान्त्रिक पार्टी नेपाली कङ्ग्रेसले भावी नीति तय गर्दै गर्दा इतिहासको बारेमा त समीक्षा त हुन जरुरी थियो नि त, तर भएन। 8-8 दिनसम्म 9-9 दिनसम्म एउटा राजनीतिक दलले तपाईँको यो चिसो समयमा देशभरिका तमाम कार्यकर्तालाई त्यो पनि तपाईँको खाने बस्नेको सुविधा नदिकन काठमाडौँमा चाहिँ उपस्थित गराएर अनि राजनीतिक, आर्थिक र साङ्गठनिक नामका 3टा दस्तावेज उपलब्ध गराइदिएर अनि तपाईँको विधान चाहिँ अन्तिम अघिल्लो दिन, समापनको अघिल्लो दिन विधान पेश गरेर अब सबै कुरा मिल्यो, अब भोलि तपाईँहरू उत्साहका साथ जानुहोस् भनेर विधानका कन्टेन्टका बारे के हुन्, राष्ट्रिय राजनीतिका बारे के हो, सरकारका बारे काङ्ग्रेसको हेर्ने दृष्टिकोण, यत्रो ठुलो राजनीतिक दलले यत्रो ठुलो सम्मेलन गर्दै गर्दा सरकारले हेर्ने दृष्टिकोण के हो, त्यो कुरा त्यो देशभरिबाट जम्मा भएका कार्यकर्ताले जान्ने अधिकार छैन। यो महासमिति
सरकारको बारेमा त स्पष्ट भनिसक्यो नि, सरकार अधिनायकवाद ल्याउनका लागि उद्धत छ, दुई तिहाईको बलमा सरकारले सबै क्षेत्रमा हस्तक्षेप गरेको निष्कर्ष नै निकालेको छ नि, यसमा अब के भन्न पर्यो र?
ठिक छ, ठिक छ, ठिक छ। सरकार अधिनायकवाद उन्मुख छ, न्यायालयसम्म पनि सरकारले हस्तक्षेप गर्यो, अधिनायकवाद उन्मुख छ। त्यसले गर्दा यसलाई चिरफार गर्नका निम्ति, सरकारको अधिनायकवादलाई परास्त गर्नका निम्ति हामी जनताका बीचमा जानुपर्छ भनेर भन्ने हो भने अबको कार्यनीति के दियो महासमितिले? महासमितिमा केन्द्रीय समितिले के पेश गर्यो?
त्यो भनेको गाउँ गाउँ पुग्नका लागि जस्तो खालको एउटा एजेन्डा बनाउनु पर्थ्यो, त्यो बनाउनका लागि महासमिति बैठकले केही पनि गर्न सकेन भन्ने तपाईँको विश्लेषण।
जस्तो कि पार्टीको संविधान सम्मत संविधानलाई मध्यनजर राख्दै नेपाली कङ्ग्रेसले आफ्नो विधान बनाएर कार्यकर्ताको हातमा थमाउने बाहेक राष्ट्रिय राजनीतिका सन्दर्भमा गर्न पर्ने, चिरफार गर्न पर्ने र मुलुकभरिका लोकतन्त्रवादीलाई उत्साह दिनुपर्ने र तपाईँको चाहिँ मुलुकका 7वटा प्रदेशमा गएर जनताका बीचमा गएर तपाईँको यो सरकारका बारे हाम्रो दृष्टिकोण यो हो, पार्टीका बारे हाम्रो दृष्टिकोण यो हो, भावी हाम्रो नीति यो हो, सरकारले गरेका यो यो राम्रो कामको हामी एकदम अक्षरशः हामी सरकारलाई सपोर्ट गर्छौँ र पालना गर्छौँ। बाँकी तपाईँको न्यायालयसम्ममा सरकारले निम्त्याएको हस्तक्षेपका विरुद्धमा हामी सडकमा पनि हामी उत्रन्छौँ, शान्तिपूर्ण हाम्रो आन्दोलन हुनेछ भनेर जनताका बीचमा त्यो सन्देश दिनै पर्छ। दिन सकेन तर कम्तीमा पनि आगामी दिनमा दिनुपर्दछ। यो मेरो मान्यता पनि हो।
पदाधिकारीको सङ्ख्या वृद्धि, सङ्घीय संरचनामा विधान लैजाने र त्यसमा पनि पदाधिकारी छनौटका लागि व्यवस्था गरिएको क्लस्टर प्रणाली जुन अवलम्बन गर्यो कङ्ग्रेसले, यो त अन्य पार्टीभन्दा अग्रगामी निर्णय त हो नै। सँगसँगै कङ्ग्रेस अरू पार्टी जस्तो होइन है, लोकतान्त्रिक चरित्र अझै पनि छ भनेर त सुरुवात कङ्ग्रेसले गर्यो नि यहाँनिर।
अब मैले आफ्ना कुराहरू भन्दै गर्दा अलि बढी आलोचना गर्यो अथवा आलोचना सुझाव बढी र आलोचना कम गर्नुपर्छ कि भन्ने पनि हुनसक्छ। म तपाईँलाई एउटा कुरा भन्छु, विश्वेश्वर प्रसाद कोइरालाको पालामा विधान समावेशी थिएन, व्यवहार समावेशी थियो। तर आज विधान जति समावेशी भए पनि व्यवहार समावेशी भएन भने समावेशी विधानले मात्रै केही गर्दैन। त्यसले गर्दा तपाईँको आजको नेतृत्वले पनि समावेशी विधान अनुसार समावेशी काम पनि गरेर कार्यकर्तालाई तेरो मेरो होइन, यो पार्टी हाम्रो हो, यो मुलुक हाम्रो हो, हामीले एउटा नयाँ नयाँ सन्देश दिन जरुरी छ, लोकतन्त्रलाई बचाउन जरुरी छ, लोकतान्त्रिक मुलुकमा लोकतन्त्र अनुरूप हामीले काम पनि गर्न जरुरी छ र त्यो म्यासेज दिन जरुरी छ भनेर यदि पार्टीको नेतृत्व सचिव र पार्टीको सचिवको नेतृत्वले सत्तालाई पनि सच्याउँदै जनताको बिचमा आफू जान सक्यो भने यो मुलुक पुनः फेरि तपाईँको यो नेपाली कङ्ग्रेसले महासमिति बैठकमा भने जस्तो अधिनायकवादमा जान सक्दैन र त्यसलाई कङ्ग्रेसले रोक्न सक्छ। होइन, आफैभित्र तपाईँको बेमेल गर्ने, समय सुहाउँदो, युग सुहाउँदो र आजका मितिको परिवर्तित सन्दर्भमा तपाईँको नयाँ विचार लिएर जनताको बिचमा जान सकेन, नयाँ एजेन्डा लिएर जान सकेन भने हिजो हामीले तपाईँको 7 साल, 15 साल, 36 साल, 46 साल, 62, 63 भनेर त्यो इतिहासलाई मात्रै हामीले भनेर हाम्रा नेता बीपी हुनुहुन्थ्यो, सुवर्ण शमशेर हुनुहुन्थ्यो, किसुनजी, गणेशमानजी गिरिजाबाबु हुनुहुन्थ्यो, सुशील कोइरालाले अन्तिम संविधान ल्याउनु भयो भनेर मात्रै अबको पुस्ता त्यति मात्रै भनेर चुप लागेर बस्दैन। नयाँ पढे लेखेको युथहरू आएका छन्, 101 बहस गर्न सक्ने मान्छेहरू आएका छन्। तपाईँको परिवर्तनका निम्ति तपाईँका पुराना पुस्ताले, तपाईँको लिडरहरूले ठुलो योगदान दिनुभयो। अब मुलुक आर्थिक क्रान्तिमा जानुपर्छ, मुलुकले आर्थिक परिवर्तन गर्नुपर्छ, त्यसको निम्ति तपाईँहरूसँग एजेन्डा खोइ के एजेन्डा प्रस्तुत गर्नुहुन्छ भन्दा हामीले एजेन्डा दिन सक्नुपर्छ, अन्यथा हिजोको इतिहास मात्रै सर्वेसर्वा होइन।
तपाईँले भन्न खोजेको कुरा जसरी नेतृत्वको बारेमा चर्को आलोचना भएको थियो, बाहिर युवा नेताहरूले पनि आलोचना गरेका थिए, अब नेतृत्व हस्तान्तरणका लागि तयारी गर्नुपर्छ भनेर भनेका थिए, त्यो विषय महासमिति बैठकमा उठ्दै उठेन र नेतृत्वले जसरी आफूलाई सच्याएर अगाडि बढ्छु भन्ने प्रतिबद्धता जनाउनु पर्थ्यो त्यो पनि जनाएनन्, जस कारणले गर्दाखेरि यो चाहिँ उही झारा टार्ने खालको मात्रै महासमिति बैठक भयो भन्ने तपाईँको निष्कर्ष।
मेरो अझ यसलाई अलिकति तपाईँको भनाइलाई अलिकति परिमार्जनसहित मैले कसरी प्रस्तुत गरौँ भने नेतृत्व परिवर्तन भन्ने चिज चाहिँ महाधिवेशनमा हुने हो, नेतृत्वलाई सच्याउने हो महासमितिले। महासमितिले नेतृत्वलाई सच्याउनका निम्ति महासमिति सदस्यहरूले दर्जनौँ आफ्ना विचारहरू प्रस्तुत गर्नुभयो, तर त्यो महासमिति सदस्यहरूले प्रस्तुत गर्नुभएको विचार नेतृत्वले कति ग्रहण गर्नुभयो भन्ने कुरा चाहिँ आगामी दिनमा कुर्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ। पार्टीको केन्द्रीय समितिको बैठक बस्ला, त्यहाँ के के उहाँहरूले थप कुराहरूलाई कसरी परिमार्जित गर्नु होला, अब मुलुकमा कसरी जानु होला, मुलुक परिवर्तनका निम्ति कसरी जानु होला, सत्ताले प्रस्तुत गरेका एजेन्डा उप चिरफारका लागि पार्टीले कस्तो नीति अब लिएला, त्यो हेर्नै पर्ने हुन्छ। तर तपाईँको यो युवा नेताहरूले पनि जुन हस्तक्षेपकारी भूमिका हामी खेल्छौँ, नेतृत्व परिवर्तन हुन जरुरी छ, यो नेतृत्वबाट भएन भन्दै आउनुभएको थियो, त्यो नेतृत्व परिवर्तन त महाधिवेशनसम्म हामीले कुर्नुपर्ने हुन्छ। तर नेतृत्वको विचारलाई परिवर्तन गरेर समय अनुरूप विचार निर्माण गर्न पनि यो महासमिति बैठक विचारहरू आए, तर त्यसलाई एउटा सङ्ग्रहको रूप धारण गरेर जनताका बीचमा लैजानको निम्ति चाहिँ आजका मितिसम्म त्यसले त्यो कार्यान्वयन हुन्छ कि भनेर देखिने स्थिति देखिएको छैन।
अब कङ्ग्रेसको विचारको कुराकानी गरिहाल्नुभयो, विचार के हुने भन्ने पनि त प्रश्न त छैन नि उसो त।
अब अहिले नै हामी त्यो निचोडमा चाहिँ पुगि नहालौँ, किनभने यो पार्टीमा फेरि पनि म तपाईँलाई अर्को कुरा भन्छु, यो पार्टीमा आफ्नो भाग्य र भविष्य देख्ने युवा नेताहरू धेरै भए हुनाले र महासमिति बैठकको पनि एउटा प्रेसर भए हुनाले एउटा वैचारिक रूपमा एउटा पार्टीले कुनै न कुनै एउटा मुलुकलाई अगाडि लैजानका निम्ति कुनै न कुनै दृष्टिकोण चाहिँ आगामी दिनमा ल्याउला, महाधिवेशनसम्म त्यो दृष्टिकोण ल्याउला र महाधिवेशनले पास गरेर जनताको बिचमा जाला र त्यसपछिका स्थानीय र आम निर्वाचन फेस गरेर वास्तवमा तपाईँको परिवर्तनकारी शक्ति हामी हौँ। हामीलाई मुलुकले जुन जुन बेला संविधान बनाउने दायित्व दियो, संविधान बनायौँ, पहिलो पार्टी बनाएर जति बेला प्रजातन्त्र पुनर्स्थापना पछि ठुलो पार्टी हामीलाई जनताले ठुलो पार्टी बनाए, अन्तरिम संविधान दियौँ, त्यसले गर्दा अरूलाई जुन जुन पार्टीलाई आज पनि दुई तिहाई दिएको छ, मुलुक व्यथितिमा गएको छ, त्यसले गर्दा तपाईँको नेपाली कङ्ग्रेसलाई बहुमत दिनुहोस्, हामी एउटा यो मुलुकलाई एउटा यो सपनामा हामी लैजान्छौँ भनेर त्यो नयाँ दृष्टिकोण निर्माण गर्न सक्दा, त्यो तपाईँले भन्नुभयो झैँ नयाँ विचार निर्माण गर्न सक्दा तपाईँको जनता कसैका पनि स्थायी हुँदैनन्, वास्तवमा जनता भनेका चलायमान नै हुन्छन्।
तपाईँ सुन्दै हुनुहुन्छ नागरिक संवाद।
अब दुईतिर फर्किएका सभापति देउबा र वरिष्ठ नेता पौडेल बीचमा बैठकपछि बडो प्रेम रहेको व्यवहार देखाइरहेका छन्। यसले महासमिति बैठकपछि कङ्ग्रेसमा रहेको गुट उपगुटको अन्त्य गराएको जस्तो देखिन्छ कि यो बाहिर चाहिँ त्यस्तो देखिएको मात्रै हो?
यो यसमा चाहिँ उहाँहरूको यो तपाईँले कार्यक्रमको स्टार्टिङ पिरियडमा पनि तपाईँले भन्नुभएको थियो उहाँहरूको लभ परेको देखियो भनेर। अब आजको मितिमा नेपाली कङ्ग्रेसलाई अगाडि लैजानका निम्ति उहाँहरूले पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलले नयाँ दृष्टिकोणसहित पार्टीमा राष्ट्रिय मेलमिलाप दिवसकै सन्दर्भ पारेर उहाँहरू अहिले यो एउटा घनीभूत वार्तामा हुनुहुन्छ, छलफलमा हुनुहुन्छ। यही समय पारेर उहाँहरूले मुलुकका नेपाली कङ्ग्रेस मात्रै होइन, विभिन्न गुट र उपगुट भन्नुभयो तपाईँले, विभिन्न विचार समूहलाई एकै ठाउँमा राखेर नेपाली कङ्ग्रेसलाई ड्राइभ गर्ने गरी र अगाडि लैजाने गरी आवश्यक पर्दा हामी पार्टी सभापति पनि भयौँ, प्रधानमन्त्री पनि भयौँ, उप प्रधानमन्त्री पनि भयौँ, सभामुख पनि भयौँ। हामीले धेरै चिज प्राप्त गरिसकेका छौँ। प्रजातन्त्रले, लोकतन्त्रले, नेपाली कङ्ग्रेसले हामीलाई दिने कुरा धेरै दिइसकेको छ। त्यसले गर्दा तपाईँको नयाँ पुस्तालाई हामी पार्टी हस्तान्तरण गरेर हामी अभिभावक हुन्छौँ र पार्टीलाई नयाँ पुस्ताले चाहिँ अगाडि लैजानुपर्छ, युग सुहाउँदो पार्टी निर्माण गर्नुपर्छ भन्ने चेत उहाँहरूमा खुल्यो, उहाँहरूमा खुलेको देखियो र आगामी दिनमा त्यो व्यवहारले देखियो भने उहाँहरूको लभ लभमै परिणत होला, नभए त्यो लभ लस्ट भएर जानेछ।
अनि यस्तो अवस्थामा महासमिति बैठकबाट त एउटा सन्देश गयो, अनि महाधिवेशनमा फेरि मारामार हुने, नयाँ गुटहरू जन्मिने अनि नेताहरू बीचमै बोलचाल बन्द हुने खतरा चाहिँ छ कि छैन उसो भए?
होइन, त्यो खतरा जीवन्त पार्टीमा रहि नै रहन्छ, जहाँ पनि रहन्छ।
त्यो यसलाई त्यो नितान्त पार्टी कब्जा गरेर कब्जा भएको पार्टीका माध्यमबाट अर्थोपार्जन गर्ने र निजी सुखसैलका निम्ति पार्टीलाई आफ्नो हातमा लिएर आफ्नो निजी स्वार्थ पुरा गर्नका निम्ति अगाडि बढ्ने गरी त्यो ढङ्गको चाहिँ गुट निर्माण भयो भने त्यो दुर्भाग्यपूर्ण हुनेछ। नभए तपाईँको पार्टीलाई वैचारिक रूपमा चाहिँ एकदमै डिबेट गराएर त्यसबाट नयाँ निचोड निकाल्नका लागि तपाईँको विभिन्न समूह निर्माण हुनुलाई चाहिँ मैले अन्यथामा ठान्दिनँ। त्यसरी निर्माण भएको समूहले पार्टीलाई एउटा नयाँ दिशा दिनका निम्ति विचार जन्माउनुपर्छ। विचार हुने निर्माण हुने समूहहरू ठिकै छ, तर एउटा पार्टीलाई नै कब्जामा लिएर अनि त्यसबाट आफ्नो निजी स्वार्थ पुरा गर्नका निम्ति हो भने त्यो दुर्भाग्यपूर्ण हुनेछ।
नेपाली कङ्ग्रेसभित्र पनि हनुमान प्रवृत्तिहरू अथवा गणेश प्रवृत्तिहरूका कार्यकर्ताहरू, नेताहरू रहेका भनेर कतिपयले विश्लेषण गर्ने गरेका छन्। यस्तो आधारमा देउबालाई तानाशाही बन्नका लागि पनि उत्प्रेरित गर्ने र उनको खुट्टा तान्नका लागि पनि भूमिका खेल्ने त्यो नेता अनि ती कार्यकर्ताको बीचबाट तपाईँले अघि भन्नुभएको थियो एउटा विचारलाई परिष्कृत रूपमा अगाडि बढाउन कतिको सम्भव छ?
अब त्यो पार्टीको कुनै अमुक व्यक्तिलाई पार्टीको नेतृत्वमा पुर्याएर अनि त्यो व्यक्तिबाट टीका लगाएर आफूले पोजिसन प्राप्त गर्ने कुरो एउटा निश्चित समूहका निम्ति त्यो सान्दर्भिक होला, उसले कुनै चिजहरू पनि प्राप्त गर्ला, तर त्यो त्यसरी प्राप्त गर्ने मान्छे गणेश प्रवृत्तिबाट कुनै पनि चिज सेन्ट्रल कमिटी वा मन्त्री, महामन्त्री वा कुनै पनि पोजिसन उपसभापति यस्तो प्राप्त गर्ने मान्छे भोलि जनताकै बिचमा जानुपर्दा नराम्रोसँग धक्का पाउने स्थिति रहन्छ लोकतन्त्रमा। त्यसले गर्दा लोकतान्त्रिक विधि, लोकतान्त्रिक पद्धति भनेको जनताकै बिचमा अधिकतम समय जनताकै बिचमा जाने हो र जनताको म्यान्डेटलाई स्वीकार गरेर जनताले दिएको म्यान्डेटलाई त्यसलाई अक्षरशः पालना गरेर तपाईँको संसदमा पुर्याए संसदमा भूमिका खेल्ने हो, संसदमा नपुर्याए मैले संसदमा पुग्नका निम्ति मेरो जनताको बिचमा जति सेवा गर्नुपर्ने थियो त्यो पुगेन भन्ने दृष्टिकोण बनाउने हो। अब यसमा यो दुईटै धारबाट व्याख्या विश्लेषण गर्न सकिन्छ। तपाईँको जनताको प्रतिनिधि बन्न चाहने हो भने जनताकै बिचमा जानुपर्छ। त्यसले जनताको र कार्यकर्ताको प्रतिनिधि बन्ने मान्छेले कार्यकर्ताको न्यानो मायाका साथ सेन्ट्रल कमिटी वा कुनै पोजिसन पनि प्राप्त गर्छ र जनताको मायाबाट पार्लियामेन्ट पनि पुग्छ। अब कुनै व्यक्तिको पनि माध्यमबाट उसैको वरिपरि घुमेर तपाईँको पार्लियामेन्ट पनि पुग्न सकिन्छ र पार्टीको सेन्ट्रल कमिटीमा पनि पुग्न सकिन्छ, तर त्यसले धेरै लामो समय स्थायित्व पाउँछ भन्ने मलाई लाग्दैन। स्थायित्व पाउँदैन र आलोचनाबाट त्यस्ता व्यक्तिहरू पनि आलोचनाबाट मुक्त हुँदैनन्। जुन नेपाली कङ्ग्रेसभित्र मात्रै नभएर धेरै पार्टीहरूमा, मुलुकका राष्ट्रिय राजनीतिमा रहेका धेरै पार्टीहरूको गणेश प्रवृत्तिका मान्छेहरूका बारे कति धेरै आलोचना भएको छ, त्यो तपाईँ हामीले सामाजिक सञ्जालहरूमा देखेकै छौँ।
कतिपय नेताहरूले 6 महिनाभित्रमा अब महाधिवेशन गर्न पर्ने भनेर सभापतिमाथि दबाब बढाइरहेका छन्। यस्तो अवस्थामा पार्टी झन सङ्गठित हुने र नयाँ ऊर्जा लिएर जाला कि झन तहस नहस हुने अनि सभापतिलाई रहेका अधिकारहरू उहाँले पनि प्रयोग गर्दै जाने, त्यसले झन पार्टी भद्रगोल हुने खतरा होला?
त्यो खतरा छ। तपाईँको विषम परिस्थिति हुँदा अब एक वर्षलाई केन्द्रीय समितिले एक वर्षलाई समय थप्न सक्छ र थपेको समयबाट पनि अझै विषम परिस्थिति हुँदा संविधान त अर्को 6 महिना पनि थप्न सकिनेछ भन्ने प्रावधान छ। आजका मितिमा नेपाली कङ्ग्रेसले निर्धारित समयमै आफ्नो राष्ट्रिय महाधिवेशन सम्पन्न गर्नका निम्ति कुनै पनि खाले विषम परिस्थिति छ भन्ने मलाई लाग्दैन। तर पार्टी नेतृत्वको मुड हेर्दा, पार्टी नेतृत्वको अभिव्यक्तिहरू हेर्दा मिल्ने र थप्न मिल्ने र थप्न पाउने जति पुरै अवधि थपिने नै सम्भावना मैले देख्छु। त्यसले गर्दा निर्धारित समय वा अगाडि नै महाधिवेशन गर भन्ने एउटा समूह र पुरै अवधि लैजान सक्ने अर्को समूहका बिचमा रस्साकसी हुने स्थिति देख्छु। यसले तपाईँको अब लोकतान्त्रिक पार्टीमा पुरै भद्रगोल हुन्छ, भाँडोभैलो हुन्छ, विघटन हुन्छ, समाप्तै हुन्छ भनेर त आजका मितिमा हामीले त्यो कल्पना नगरौँ, तर सहजभन्दा असहज नै बढी हुने त्यो स्थिति चाहिँ देखिन्छ।
महाधिवेशन आउनुभन्दा धेरै अगाडिदेखि आगामी दिनको नेतृत्वका लागि भनेर मोर्चाबन्दी पनि भइरहेका समाचारहरू सार्वजनिक भइरहेका छन्। विभिन्न घरहरूमा नेताहरू बसिरहेका छन्। यसले कङ्ग्रेसलाई जसरी लोकतान्त्रिक पद्धति अनुसरण गर्ने पार्टी भनेर चिनिन्छ, पारदर्शी छ भनेर चिनिन्छ नि, कोठाभित्र हुने ती बैठकहरूले कस्तो देखाइरहेको होला कङ्ग्रेसको आगामी बाटो?
यसमा तपाईँले ठिकै भन्नुभयो। यसमा यसलाई कसरी मैले चाहिँ कसरी बुझेको छु भन्नु होला भने नेतृत्वका आकांक्षीहरूले कोठे बैठक गरेर आफ्नो दायरालाई फराकिलो बनाउँदै नेतृत्व आगामी महाधिवेशन 2 वर्ष 2.5 वर्ष कति पछाडि हुने हो महाधिवेशन थाहा छैन, तर त्यति बेलाको नेतृत्व आफ्नो हातमा लिन्छु भनेर आजदेखि लाग्ने परिस्थिति किन निर्माण भयो भन्दा पार्टीको नेतृत्व भावी म नेतृत्व लिन्छु भन्ने भावी महाधिवेशनबाट म पार्टी अध्यक्ष लड्छु भन्ने जो जसको चाहना छ ती मान्छेलाई, ती नेतृत्वलाई आजको पार्टीको मूल नेतृत्व उहाँहरूलाई पार्टीको काममा खटाउनै चाहँदैन। पार्टीको काममा खटायो भने 7वटा निर्वाचन क्षेत्रमा ठुला आमसभाहरू राखेर जनतालाई जागरण गराउने कार्यक्रमहरू राखेर आजको व्यथिति के हो, के चिरफार गर्नुपर्ने हो, जनताको बिचमा के सन्देश दिनुपर्ने हो, त्यसका निम्ति ओभरअल पार्टीको नेतृत्वलाई चाहिँ गाउँ गाउँ पठाउने हो भने एउटा जागरण अभियान ल्याउने हो, लोकतन्त्रका लागि, संस्थाको विकासका लागि, संविधानको कार्यान्वयनका लागि एउटा अभियान चलाउने हो भने त कोठामा मिटिङ गरेर शेरबहादुरजीबाट पार्टी चलेन, अब म चलाउँछु, तपाईँले मलाई साथ दिनु पर्यो भनेर त बस्दैन थियो होला नि त। पार्टी नेतृत्वले नेतृत्वको चाहना राख्ने मान्छेहरूलाई पनि जनता र कार्यकर्ताको बिचमा पठाउनु पर्यो, काम दिनु पर्यो, कामका निम्ति खटाउनु पर्यो। त्यसपछि नै तपाईँको कोठे बैठकहरू घट्छन्। जब तपाईँको कोठे बैठक नै गर्न दिएर पार्टी नेतृत्व आफै तपाईँको एउटा कुनै सङ्गठनलाई चलायमान नबनाइकन निर्धक्कसँग बस्छ भनेपछि त अनि पार्टी आजका मितिको नेतृत्वबाट पार्टी खतम भयो, तपाईँले देखिहाल्नुभयो, कुनै कार्यक्रम हुँदैन, केही हुँदैन। यत्र महँगी बढ्दा, यत्र तपाईँको हत्या, हिंसा, बलात्कार, आतङ्क हुँदा सरकारकाहरूले हवाई सपना बाँडेर राष्ट्रवादको झन्डा उठाएर हवाई सपना बाँडेर दुई तिहाई बहुमत ल्याए, तर सरकारले केही पनि गरेन। त्यसले गर्दा अब म भएँ भने मात्रै गर्छु भन्दाखेरि पनि तपाईँको जनता र कार्यकर्ताले पत्याउने स्थिति आयो। नेतृत्वले त खटाउनु पर्यो नि त जनताका बिचमा, कार्यकर्ताका बिचमा। तपाईँको यो काठमाडौँबाट बाहिर निकाल्नु पर्यो, नेतृत्वलाई गाउँ गाउँसम्म पठाउनु पर्यो। गणतान्त्रिक सिस्टम भनेको, गणतन्त्र भनेको चाहिँ हाम्रो व्यवस्था रहेछ, हाम्रो नेताहरू पनि हाम्रो घर आँगनमा आएर हामीसँगै बसेर खाना खाएको छ भनेर जनता र कार्यकर्ताले त्यो अनुभूति त दिलाउनु पर्यो नि त। भन्दा जब नेतृत्वले काम दिँदैन त्यसपछि कोठे बैठकहरू यस्ता हुने गर्छन्, यो स्वाभाविक हो। यो कोठे बैठक चाहिँ त्यो कोठे बैठकले कस्तो परिणाम ल्याउला त्यसका निम्ति हामीले कुर्नै पर्ने हुन्छ, तर नेतृत्वले काम नल्याउँदाखेरि हुने भनेको यही हो।
अब कङ्ग्रेसलाई, नेतृत्वलाई विशेष गरी के आरोप लाग्ने गरेको छ भने यिनीहरू आन्दोलनका बेला मात्रै कार्यकर्तालाई सम्झन्छन्, अन्य बेलामा कार्यकर्तालाई बिर्सन्छन् र जनताकोमा जान पनि जान्दैनन् भनेर भन्ने गरिन्छ। प्रदेश र केन्द्रको चुनावमा जसरी कमजोर नतिजा कङ्ग्रेसले ल्यायो, त्यस पछाडि पनि गाउँमा जानका लागि स्पष्ट योजना नभएको र पठाउनका लागि पनि नेतृत्वले उति साह्रो चासो नदिएको अवस्थामा आगामी दिनका चुनौतीहरूको सामना गर्नका लागि काङ्ग्रेसलाई कतिको सहज छ, कतिको फलामको चिउरा चपाउनु पर्ला?
अत्यन्तै फलामको चिउरा छ र आगामी यो मुलुकको बागडोर लोकतान्त्रिक पार्टी नेपाली कङ्ग्रेसको आफ्नो हातमा ल्याउनका निम्ति फलामको चिउरा छ। यसको मतलब यो होइन नेपाली कङ्ग्रेसलाई जनताले पत्याउँदैनन्, त्यो होइन। नेपाली कङ्ग्रेसलाई जनताले पत्याउँछन्, नेपाली कङ्ग्रेसको हातमा मुलुकको बागडोर पनि आउँछ, आगामी निर्वाचनमै आउन सक्छ। तर त्यसका निम्ति तपाईँको पार्टीले लिने नीति, दृष्टिकोण र पार्टी नेताहरू बिचको एकतालाई नै बलियो बनाएर जनताको बिचमा जानुपर्छ। तर आजका मितिमा मैले योभन्दा अघि पनि मैले भनिसकेँ, पार्टी नेतृत्वले काम पनि दिएन, पार्टी नेतृत्वमा रहेका पार्टीका नेताहरू एक भएर जनताको बिचमा जानका निम्ति उहाँहरूले एजेन्डा तय गरेर जान पनि सक्नु भएन। जानुपर्छ, जनताकै बिचमा जानुपर्छ, जनता नै जगाउनुपर्छ र जनतालाई आफ्ना कुराहरू प्रष्ट रूपमा राख्नुपर्छ, राज्यले गरेका कुराहरू पनि क्लियर रूपमा जनतालाई देखाइदिनुपर्छ। र नेपाली कङ्ग्रेसले अब काङ्ग्रेसले भन्न पनि सक्नुपर्छ, हामीले यो यो गल्ती गऱ्यौँ, हामीबाट यो यो गल्ती भयो, यो यो कमजोरी भयो, यी त्रुटि हामीले गरेकै हो, तर आगामी दिनमा हामी सच्चिन्छौँ, हामी गल्ती गर्दैनौँ, कमजोरी गर्दैनौँ, त्रुटि गर्दैनौँ, हामी आफै बीच बाजाबाज गर्दैनौँ, पार्टीको विधान, विधि, पद्धति, संविधान कुनै कुरा मिच्दैनौँ। चाहे सुशीला कार्की प्रकरण, प्रधान न्यायाधीश सुशीला कार्की प्रकरण होस्, चाहे आइजिपी प्रकरण होस्, ती हाम्रा ती कालखानामा भएका भुल थिए। टिकट वितरणमा हामीले साँच्चै जनताका बिचमा भिजेका मान्छे भन्दा आफ्नै वरिपरि घुम्ने मान्छेहरू पनि परे। त्यसले गर्दा यी यस्ता विषयहरू हामीले त्रुटि गरेकै हो, हामीबाट भुल भएकै हो, तर आगामी दिनमा हामीलाई सच्चिनका निम्ति मौका दिनुहोस् भनेर जनताको बिचमा प्रायश्चित गर्दै जनताको बिचमा जानुपर्छ। अन्यथा तपाईँको हामीले हिजो जे गर्यौँ ठिक गऱ्यौँ, भोट चाहिँ हामीलाई नै दिनुपर्छ भन्ने हो भने जनता आजका मितिका जनता भनेका पढे लेखेका छन्, सामाजिक सञ्जालमा अपडेट छन्, असाध्यै तपाईँको युथहरू धेरै पढे लेखेका युथहरू आइसकेका छन्। त्यसले गर्दा उनीहरूबाट आफ्नो परिवार पनि उनीहरूबाटै गाइडेड हुने भएकोले तपाईँको हिजोको मितिको जस्तो बीपी कोइराला वा किसुनजी वा गणेशमान सिंहको पालाको जस्तो जनता आज छैनन्। आज हिजो राजा महेन्द्रको पालाको जस्ता पनि जनता छैनन्। त्यसले गर्दा महेन्द्रले त यो लोकतान्त्रिक सिस्टमलाई कु गर्दा पनि तपाईँको पञ्चायत त लामो समयसम्म गएको थियो नि त। तर ज्ञानेन्द्रले त्यही सिस्टमलाई कु गर्दा त ज्ञानेन्द्रले ल्याउन खोजेको, ज्ञानेन्द्रले चाहेको जस्तो शासन त लामो गएन नि त। किन गएन भन्दा जनता सचेत थिए। त्यो भावनाले यो सचेत जनतालाई नेपाली कङ्ग्रेसको नीति, सिद्धान्त, दृष्टिकोण, विचारमा समाहित हुनका निम्ति वा त्यो विचारले आकर्षित गर्नका निम्ति नेतृत्वले सकेन, नेतृत्वले सक्नुपर्छ, तब मात्र तपाईँको यो मुलुकको राष्ट्रिय राजनीतिले पनि एउटा सही ट्र्याक पक्रन्छ भन्ने मलाई लाग्छ।
तपाईँले यसरी भन्नुभयो, अब अर्को राजनीतिको कुराकानी गर्ने हो भनेदेखि माओवादी केन्द्र र एमाले तत्कालीन अवस्थाका एक भएका छन्, उनीहरूले अहिले 2/3 मत पनि ल्याएका छन्, यो आधारमा उनीहरूले सरकारको नेतृत्व पनि गरेका छन्। सङ्गठन विस्तार उनीहरूको चुस्त होला अनि कङ्ग्रेसको सङ्गठन विस्तार पनि शिथिल जस्तै भएको अवस्थामा उनीहरूसँग ट्याकल गरेर लड्नका लागि आगामी दिनमा कस्तो खालको नेतृत्व तयार हुनुपर्छ र युवाहरूको भूमिकाको बारेमा तपाईँले अघि पनि उठाउनुभयो, बाहिर ठुलो स्वरले डुक्रिने तर भित्र एक शब्द पनि बोल्न नसक्ने जुन प्रवृत्ति छ, यो प्रवृत्तिको अन्त्य भइहाल्ने देखिन्छ?
यो दुई तिहाईको सरकारको बारेमा चाहिँ मेरो एउटै दृष्टिकोण के छ भने, जे बोल्यो निर्वाचनमा र निर्वाचन पछिका यो लगभग एक वर्षमा उसले जे गर्यो यसैलाई निरन्तरता दिँदै गयो भने यो सरकारका बारे केही भन्नै पर्दैन, जनता आजित हुन्छन्। तर यो सरकारसँग जनता आजित भयो भनेर नेपाली कङ्ग्रेसलाई नै भोट दिइहाल्छन् भन्ने स्थिति छैन। नयाँ शक्तिको उदय हुन सक्छ। त्यसले गर्दा समय सापेक्ष दृष्टिकोण लिएर जनताका बीचमा टिक्ने, जनताका बीचमा अडिने र जनताका बीचमा पार लाउन सक्ने मात्रै आफ्ना कुराहरू लिएर नेपाली कङ्ग्रेसको नेतृत्व एक भएर जनताका बीचमा गयो भने यो सरकार त उसले बोकेको आफ्नै भारीले नै यो सरकारलाई थिच्नेवाला छ। किनभने उसले जे जे चिजहरू बोल्यो, जे जे चिजहरू बोल्दै गएको छ, नबोलिकन सरकार भनेको बोल्ने ठाउँमा होइन, गर्ने ठाउँमा हो। प्रतिपक्ष गर्ने ठाउँमा होइन, बोल्ने ठाउँमा हो। त्यसले गर्दा सरकारले जे जे गर्ने त कुरा छोड्नु, जे जे बोल्दैछ त्यो भारीले नै सरकारलाई थिच्दैछ। नेपाली कङ्ग्रेसले समय सापेक्ष दृष्टिकोण मात्रै लिइदिए पुग्छ, समय सापेक्ष नीति मात्रै तय गरिदिए पुग्छ। र तपाईँले अहिले युथहरूको कुरा गर्नुभयो, युवा नेताहरू निजी स्वार्थमा, असाध्यै निजी स्वार्थमा र दाईहरूले केही दिनुहोला, भाउजूहरूले केही दिनुहोला वा दिदीहरूले केही दिनुहोला र मैले पाउला भन्दा पनि म मेरो कर्ममा विश्वास गर्छु र म जनताका बीचमा सधैँ रमाउन जनताकै बीचमा जान्छु, त्यहाँबाट जे चिज प्राप्त हुन्छ म त्यसैलाई ग्रहण गर्छु भन्ने युथहरूमा पनि त्यो खालको सोच प्राप्त नहुन्जेलसम्म चाहिँ यो दुई तिहाईको सरकार असफल हुँदा नेपाली कङ्ग्रेसै सफल भएको देखिन्छ भन्ने छैन।
अनि तपाईँले अहिले देखेका अनुहारहरूमा ती युवाहरूमा त्यो इच्छा शक्ति देखिन्छ संक्षेपमा?
नै, हामीले अब निर्माण गर्ने युथहरूले भविष्यमा काम लाग्लान्, तर आजका मिति त यिनै अनुहार हो, यिनै अनुहारबाट हामीले यो काम चलाउनुपर्छ भन्न पर्ने हुन्छ। त्यसले गर्दा तपाईँको एउटा मिडियाका माध्यमबाट, जनताका माध्यमबाट र समय र घटनाक्रमले हाम्रा युथहरूलाई पनि जसले भोलि पार्टी हाँक्नु होला, पार्टी हाँक्नका निम्ति काबिल हुनुहुन्छ भनिएका युथहरूलाई पनि सच्याउँदै लैजान्छ। हामीले त्यति साह्रो असाध्यै धेरै युथहरूका प्रति पनि, सिस्टमका प्रति पनि ठुलो निराशाजनक अभिव्यक्ति दिँदा यो पब्लिकमा पनि एक प्रकारको निराशा सिर्जना होला। त्यसले गर्दा म धेरै निराशाजनक पार्टीलाई सच्याउने बाहेक कङ्ग्रेस सचिनुपर्छ भन्ने बाहेक धेरै निराशाजनक अभिव्यक्ति दिन चाहन्न। यिनै युथहरू हुन् जो युथ सचिनुपर्छ, समयले सच्याउँछ। तपाईँले देख्नुभयो, तपाईँको घर हुने सांसदहरूले घर भाडा खुरुखुरु घर भाडा लिँदा मेरो खातामा पैसा हाल्दैछन्, मैले लिएको होइन भनेपछि म सच्चिन तयार छु, अब लिन्न है भनेको हो नि त। हो, त्यसै गरी कङ्ग्रेसका युथहरू पनि सच्चिन तयार हुनुपर्छ र उहाँहरू सच्चिनुहुन्छ भन्ने विश्वास छ।
हस् हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो विश्लेषक सुदर्शन आचार्य। उहाँसँग यसै कुराकानीसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। प्राविधिक साथी कमल भट्टराईलाई धन्यवाद दिँदै सागर नेउपाने बिदा हुन्छु। नमस्कार।